मैले भनेको थिएँ भगवान राम चाहिँ साइन्टिस्टको पनि बाउ हो। सीतालाई आगोमा हालेर जुठो कि चोखो पत्ता लगाइदिए, तर किन यत्रो तमासा? रक्सी खुवाइदिए भए साँचो बोलिहाल्थिन् नि। ओ हिमेश पन्तलाई गाईको मुत खुवाउनु पर्छ। ठिक छ, म खान तयार छु। यहाँ गाईको दुध भन्दा मुते महँगो छ। हङ्गामा भो कसम हङ्गामा भो, थुतुनो चलायौ तिमीले, सेल्फी बनायौ तिमीले, कुकुरले पनि एक फेर। एकपल्ट मेरो हजुरआमा चाहिँ भिरबाट लडेर ढाड भाँचेछ। बुवा लास्टै दुखी हुनुभयो। हामी घरमा बसिरहेको थियो, ढोकामा आएर भन्नुभयो भिरबाट लडेर आमाको ढाड भाँचेछ। मैले भने भाँचिहाल्छ नि, ढाड हुने मान्छेको भाँचिन्छ त। होइन, कुरा के छ भने चान्स पाए के गर्छ, नेपाली हो नि। सब थाहा रहेछ मेरो डायलग ब्रोलाई। पुरानो कन्टेन हो, मैले लेख्ने टाइम पाएको छैन, म कमेडी च्याम्पियनमा छु, यसको लागि माफी चाहन्छु। यो पुरानो कन्टेन हो है।
हाम्रै धादिङे छोरो हिमेश पन्त।
नमस्ते, कतिले कमेडी च्याम्पियन हेर्नुहुन्छ? म कमेडी च्याम्पियनको अहिले टप 3मा छु, यानि कि फाइनलमा छु। तपाईँहरूको साथले नै म त्यहाँ पुगेको छु, तपाईँहरूले नै भोट हाल्नु भएको होला, त्यही भएर म अहिले च्याम्पियनको टप 3मा छु। मलाई विनर बनाउनको लागि हजुरहरूले भोट गर्न सक्नुहुन्छ। त्यसको लागि नेपालमा हुनुहुन्छ भने ई सेवाबाट भोट गर्न सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट गर्न सक्नुहुन्छ। मेरो नाम त थाहा भयो होइन? हिमेश पन्त, मेरो भोटिङ कोड हो 08। अनि मलाई यहाँ धादिङबाट चाहिँ जिताउनको लागि धेरै सहयोग गर्नुभएको छ। मलाई यहाँ नाम दिनुभएको छ, जसले चाहिँ पोस्टर बनाइदिनु भएको थियो। डाँडा घरे फ्रेस प्रिन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि किरण कुमार श्रेष्ठ, प्रवेश ढकालजीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कमेडीतिर लागौँ हुन्छ। अस्ति मेरो एउटा कन्ट्रोभर्सी आएको थियो क्या, मैले चाहिँ धर्मको मजाक उडाइदिएँ क्या। मेरो एक्ज्याक्टली जोक के थियो त्यो म तपाईँहरूलाई भन्छु, हेर्न पाएन। मैले भनेको थिएँ भगवान राम चाहिँ साइन्टिस्टको पनि बाउ हो। सीतालाई आगोमा हालेर जुठो कि चोखो पत्ता लगाइदिए, तर किन यत्रो तमासा? रक्सी खुवाइदिए भए साँचो बोलिहाल्थिन् नि। यो मेरो लाइन थियो। मान्छेहरूले विरोध गरे क्या, ओ हिमेश पन्तलाई गाईको मुत खुवाउनु पर्छ। ठिक छ, म खान तयार छु। यहाँ गाईको दुध भन्दा मुते महँगो छ। मान्छेहरूले भने होइन, यसले जिटेनको रोल गर्दाखेरि घाँटीमा क्रसमाला लाग्थ्यो, यो क्रिस्चियन हो। सोले दिएको प्रप्स हो, मैले जोनाइ पनि त लाथेँ नि, क्यामेराले देखाएन, मेरो गल्ती हो। मान्छेहरू भन्छन् हिमेश पन्त धर्म विरोधी हो। म कसरी धर्म विरोधी हुन सक्छु यार, म त धार्मिक मान्छे हो। एक वर्ष अगाडिसम्म निधारमा टिका लाएर हिँड्थेँ, अहिले लाग्छ छैन। चामलको भाउबाट मेरो के दोष? म स्वस्थानी पनि पढ्थेँ। एकपल्ट मैले यति धेरै स्वस्थानी पढाएको थिएँ, फाइनल एक्जाममा 4वटा विषय लाग्यो। बिचरा म स्वस्थानी पढ्ने मान्छेको के विरोध गर्नुहुन्छ? विरोधै गर्नु मन छ भने त्यसको विरोध गर्नु जो संसदमा स्वस्थानीको पढ्ने च्यात्नुपर्छ भन्दैछ। अब कुरा गरौँ टेक्नोलोजीको। मान्छेहरूले टिभीको रिमोटले काम गरेन भने ढक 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 हान्छ नि होइन? टेक्नोलोजीको दुरुपयोग गर्ने, एकपल्ट ढक हाने भइहाल्यो नि, काम गर्छ। पुलिसहरूले चाहिँ क्रिमिनलले झुटो बोलेन भनेर करेन्ट लगाइदिइरहेको छ क्या। किन यत्रो तमासा? रक्सी खुवाइदिए भए साँचो बोलिहाल्छ नि। अनि म सिङ्गर पनि हो है, म गीत पनि गाउँछु, तर मेरो गीत चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। सुनौ, एउटा सङ सुन्नु भएको छ? हङ्गामा भो कसम हङ्गामा भो, तर मेरो गीत चाहिँ अर्कै टाइपको हुन्छ, सुन्ने। हङ्गामा भो कसम हङ्गामा भो, थुतुनो चलायौ तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। शिरमा तिम्रो खैरो कपाल, ओठको सेल्फी कमाल, जता पनि बङ्गिहाल्ने थुतुनो यसै बबाल। थुतुनो पङ्गाको सेल्फीमा टाउको कनायो तिमीले, हिमेश पन्तलाई चुम्बनको प्यासी बनायो तिमीले। कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। एउटा सङ सुन्नु भएको छ, कहिले तिम्रो चौबन्दीमा अल्झे, कहिले तिम्रो पछ्यौरीमा अल्झे। यो सङलाई चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ रिमेकिङ गर्ने हो भने कस्तो भन्छ? कहिले तिम्रो वान पिस कटमा अल्झे, कहिले तिम्रो मिनी स्कर्टमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो लिपस्टिकमा अल्झे। नदेखे चाहिँ टाउको काटी पर पुगी फर्की हेर्दा, तिमीसँग काजुथाइ मिनिस्कर्टमा ध्यान पर्दा। आफ्नै चेनको पाइन्ट भुले, सुहाग रातको नाइट भुले, तिमीलाई पछि हिँड्दा शरीरका अङ्ग फुले। कहिले तिम्रो वान पिस कटमा अल्झे। अनि म ऱ्याप पनि गाउँछु, कतिलाई थाहा छ? ऱ्याप सुन्नुहुन्छ? एउटा ऱ्याप सुन्नु भएको छ, डिजे वाले बाबु मेरा गाना बजादे। यसको नेपाली भर्जन चाहिँ मैले लेखेको छु। आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुले फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हुँ एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो रिलेसन अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु। जहाँ घुम्नु छ घुमन बेबी, दिउँसो होस् कि रातमा, तिम्रै लागि भोको बस्छु रातभरि म खाटमा। दुनियाँको मुखलाई टाली, शरीरको पसिना फाली, दिन रात तिम्रै पूजा उसकी भोटका पेटमा हाली। आओ बेबी आओ तिमीलाई दिलाउँछु, आओ बेबी आओ तिमीलाई दिलाउँछु, आइफोन दिलाउँछु। यस्तो हावा ऱ्याप पनि मैले नै गाउँछु, राम्रो ऱ्याप पनि मैले गाउँछु। राम्रो ऱ्याप सुन्ने? धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोल्नेको झार्दिन्छु म तारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गरेर आफै बन्छ नारा। अनुराधा र पुष्प जस्ता नारी जन्मी बन्छन् यहाँ तारा। महिला र पुरुष हुन्न भेडा र च्याङ्रा, आज एक रथका दुई पाङ्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषको बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ। यहाँ कतिजनाले फेसबुक चलाउनुहुन्छ? मान्छेहरूले फेसबुकमा चाहिँ होइन ताल तालका स्ट्याटस पोस्ट गर्छन् नि। एक दिन एउटाले स्ट्याटस पोस्ट गर्यो क्या, पूर्व राजा ज्ञानेन्द्र चाहिँ क्लब जाँदाखेरि ढाका टोपी लगाएर गएछन्। मान्छेले स्ट्याटस पोस्ट गर्यो, राजा भने राजा हुन्, क्लब जाँदा पनि ढाका टोपी सहित हुन्छन्। मैले भने राजा भएर होइन, बुढो भएर हो, हामी पनि टोपी सहित हुन्छौँ। होला लाउने ठाउँ फरक होला, त्यो छुट्टै कुरा भयो। अचम्मकै स्ट्याटस पोस्ट गर्छ किन मान्छेहरू। अस्ति एक दिन भूकम्प गयो, सबैको स्ट्याटस के, ओ राजेश दाइले रोमान्स गरे, राजेश दाइले रोमान्स गरे, राजेश दाइले रोमान्स गरे। सुहाने उनले गर्छ त। मेरो बुवा पनि अहिले फेसबुकमा हुनुहुन्छ। एक दिन उहाँले मलाई मेसेज पठाउनु भयो के, यो मेसेज 20 जनालाई पठा नत्र तेरो सत्यानाश हुन्छ, मृत्यु समेत हुन सक्छ। उहाँको प्रोफाइल यसो चेक गरेको जम्मा फ्रेन्ड नै 10 जना रहेछ। बुढाले यस्तो कुरा विश्वास नगर्नु भने तैँले भनेर हुन्छ भन्छन्। आफू जिउँदो भएर चक्की छन् अहिले। उहाँको प्रोफाइलबाट मैले उहाँको बारेमा अरू इन्फर्मेसनहरू पनि पत्ता लगाएँ, जस्तो gender male, relationship status single. अनि मलाई केटी फेसबुकमा चाहिँ केटीहरूसँग च्याटिङ गर्न मनै पर्दैन क्या, जहिले पनि वान वर्डमा रिप्लाई दिन्छन्, जस्तो hello, hi, how are त्यति गर्दा नि गाह्रो भयो, लाइफ लाइन युज गर। अब कुरा गरौँ मेरो बुवाको कुरा गरौँ है त। मेरो बुवा टिकटकमा कोही छ यहाँ? टिकटकमा हुनेहरूलाई चाहिँ म चाहिँ खुबै ट्यालेन्ट छ जस्तो लाग्छ होला नि आफूमा, होइन? ट्यालेन्ट छ जस्तो लाग्छ नि। त्यो ट्यालेन्ट चाहिँ तपाईँहरू रेडियोमा गएर देखाउनु के। दुई चारजना टिकटक सेलिब्रेटीको त मैले एक्टिङ पनि हेरेको छु, तिनको भन्दा राम्रो डाइलग डेलिभरी शेरबहादुर देउवाको छ। टिकटकमा झुन्डिनेहरू टाइप टाइपका हुन्छन् के, कोही हुन्छन् जतिखेर नि मोटिभेसन दिने के, परिश्रम गरी घुँडा धस, रोग लाग्दा पनि हाँस्दै बस, एड्स लाग्दा तिग्रा फुलाउँदै बस्छस्। करोड होइन भाइ, 5 रुपियाँमा। अब त्यसपछि मेरो बुवाको कुरा गरौँ है त। मेरो बुवाको एउटा एटिट्युड छ के, जस्तो सुकै सिचुएसनमा चाहिँ नर्मल बिहेभ गर्ने। जस्तो एकपल्ट चाहिँ मैले क्लास टप हानेको थिएँ, आमाले बुवालाई भन्नुभयो कान्छाले त क्लास टप हानेछ, हानिहाल्छ नि, पढो लेखेको मान्छेले हान्छ त, नर्मल एटिट्युड। एकपल्ट मैले चाहिँ घरमा चाहिँ 5वटा दाउरा चिराएको थिएँ कि बच्चामा। छिमेकीले आएर तारिफ गर्यो, ए तपाईँको छोरो त लास्टै बलियो रहेछ, 5वटा दाउरा चिर्दो, चिरिहाल्छ नि, बल भएको मान्छेले चिर्छ त। एकपल्ट मेरो हजुरआमा चाहिँ भिरबाट लडेर ढाड भाँचेछ, बुवा लास्टै दुखी हुनुभयो। हामी घरमा बसिरहेको थियो, ढोकामा आएर भन्नुभयो भिरबाट लडेर आमाको ढाड भाँचेछ। मैले भने भाँचिहाल्छ नि, ढाड हुने मान्छेको भाँचिन्छ त। अब म त बच्चा थिएँ, मलाई केही पनि थाहा थिएन होइन। बुवाले मलाई यसरी हाने कि यहाँ 5वटा डाम बस्यो। 2-3 दिनसम्म साथीहरू पनि झुकिन्थे, ट्याटु हानिस् कि के हो तैँले? बच्चामा म लास्टै लास्टै झगडा गर्थेँ क्या, लास्टै छट्टु थिएँ क्या। होलीमा अरूले चाहिँ बलुनले हान्छन् नि, मैले चाहिँ ढुङ्गाले हान्थेँ क्या मान्छेलाई, लास्टै छट्टु होइन। एकपल्ट मेरो गुच्चा खेल्दाखेरि साथीसँग झगडा परेछ। गुच्चा खेल्दाखेरि तपाईँहरू कसरी हान्नुहुन्छ बच्चामा? मैले यसरी हान्थेँ गुच्चा खेल्दा। म एउटा साथीसँग गुच्चा खेलिरहेको थिएँ, ऊ चाहिँ यसो गर्दा रहेछ, मलाई बिचको औँला ठडाउँछस् भनेर मैले औँलै भाग्थेँ। उसले नि मलाई नाकमा बनाएर दुई हान्यो। त्यसपछि म रोएँ, मेरो नाकबाट रोगतै आज पक्तालाई म मम्मीलाई भनिदिन्छु पक पक। त्यो त डरायो, डराएर भाग्दै घर गयो, घरमा गएर झाल ढोका ट्याम टुम लगाएर बसेछ। अब एकछिनपछि उसको बुवा आमालाई थाहा भयो, मेरो बुवा आमालाई थाहा भयो, मलाई थाहा भयो। हाम्रो ओए ढोका खोल भने ढोकै खोल्दैन, ए ढोका खोल भने ढोकै खोल्दैन। त्यसपछि म रोएँ, यसले भित्र बसेर छाडा फिल्म हेरिरहेछ। हत्त न पत्त ढोका खोलेर भन्छ तेरो बाउ हेर्छ छाडा फिल्म, सिडी अस्ति तैँले होइन। आमाले भन्नुभयो त छाडा फिल्म हेर्छस्, तँले छाडा फिल्म हेर्छस्। बुवाले भन्नुभयो हेरिहाल्छ नि, उमेर पुगेको मान्छेले हेर्छ त। ए, यति नै गर्ने कि के गर्ने? एउटा ऱ्याप सुन्ने, नेताको बारेमा ऱ्याप सुनौँ हुन्छ? क्यारिकेचर, कसको क्यारिकेचर? एउटा कुरा के छ भने चान्स पाए के गर्छ, नेपाली हो नि, चान्स पाए के गर्छ, त्यही हो। मान्छेहरूले प्रचण्डलाई गाली गर्छन् नि, ए प्रचण्ड करोडौँ करोडको खाटमा सुत्छन्, ए बाबा सुत्दै नपाउन्, 10 वर्ष जङ्गलमा सुते हो क्या भन्छन् नि। प्रचण्ड चिल्ल चिल्ल कार चढेर हिँड्छन्, ए भगवान कम्युनिस्ट पार्टीको अध्यक्ष हो प्रचण्ड, ट्र्याक्टर चढेर हिँड्छन् त। अचम्मको कुरो चाहिँ मान्छेहरू, ओ प्रचण्ड दुई जिब्रे छ, ए बाबा भएर के भयो त? उहाँको कुरा सब थाहा रहेछ मेरो डायलग ब्रोलाई। पुरानो कन्टेन हो, मैले लेख्ने टाइम पाएको छैन, म कमेडी च्याम्पियनमा छु, यसको लागि माफी चाहन्छु। यो पुरानो कन्टेन हो है।
त्यताबाट त्यसरी डिस्टर्ब नगरिदिउँ न, सुनौँ है।
नेपाली राजनीतिमा मलाई मनपर्ने नेता भनेको ओलीबा, ओलीबा होइन। मान्छेले ओलीबालाई शुद्ध गाली गरिरहेको छन् के, ए यो मान्छे यो ओली ओली ओलीबा धेरै बोलेको बोलेको गर्छन् है, उखान टुक्का हान्छन्, केही गर्दैन, बोलेको बोले मात्र गर्छन्। कसले भने बोलेको बोले मात्र गर्छन्, हावा गफ गर्ने। लिपुलेकको कुरा उठ्दा एक हप्ता चुक्कै बोलेनन्।
जोक बुझ्दैनन् मलाई थाहा छ। तर ओली बाको मलाई एउटा कुरा चाहिँ मन परेन है। उहाँले भन्नुभयो काठमाडौँमा हिँड्दाखेरि अब अहिले मान्छेले मास्क लाउँदैनन्। म उहाँसँग चाहिँ स्वयम्भूबाट चाहिँ बालाजुसम्म चाहिँ मर्निङ वाक जान चाहन्छु कि। अब म त मुखमा मास्क लाउँछु, उहाँले पनि मुखमा अक्सिजन लाउनुहुन्छ भने मलाई प्रब्लम भएन। यदि बाटोमा कसैले पनि मास्क नलाएको भेट्यो भने म कान काटेर फालिदिन्छु। ए कान त नकाटौँ क्यारे, फेरि पनि त मास्क लाउनु पऱ्यो नि। हामी यति नै गरौँ है त, किनकि ऱ्याप, ओके एउटा ऱ्याप हान्छु है त। कति रकम घुसखोरी खाए सुलुक सुलुक, अझ पनि त्यही नियतले हेर्छन् पुलुक पुलुक, गरिबीको चपेटामा धकेल्दैछन् मुलुक, मुलुकमाथि स्वार्थीपनको जालो फाले लुकी, देखावटी भाषणद्वारा माइक फुकी फुकी, लोडसेडिङको अन्त्य गर्ने विचारबाट चुकी, जनताका घरमा बल्छ आज पनि ढुकी, देश बन्दैन टेलिभिजनमा नेतालाई थुकी, उठ जाग उन्नतिको बाटो लाग, भ्रष्टाचारीको बाटो लाग, मौका ढुकी ढुकी, सत्यताको युद्धमा हुन कुनै चरण, योद्धा बिचमा शहीद भए राष्ट्रव्यापी मरण, निडरताका हस्ती लिन्छन् दुश्मनका पराण, जङ्गबहादुर इतिहासका अटल उदाहरण, इतिहासको निडर हस्ती जङ्गबहादुर राणा हो। आजकलका नेताहरू जथाभावी छाडा पो, पृष्ठभूमि गुन्डागर्दी जनताप्रति साँडा पो, जङ्गबहादुर सगरमाथा नेता खुलेको डाँडा पो, खुला बिच काँडा अनि भिखारीको भाँडा पो, जनता बिच अमन चयन नेपालबाटै टाढा पो। नेताहरूको विद्रोहमा जनताले ढाल किन, युद्ध विराम भनी भनी सङ्कटताको काल किन, मुसा र बिरालोको पोलिटिक्समा चाल किन, सहुलियतको नारा ठोक्दै महँगीको दाल किन, कुकुरले चाहिँ हड्डीमा ठिक राल किन, आफ्नो मुहार फेरिकन देशको विकराल किन। जनतालाई लाटो देख्छस् आफूलाई बाटो, गरिबको रगत चुस्दै बढाउँदैछस् काँटो, कुकुरमुखे नेताहरूको टुकुर खाने बाटो, जनताले भात दिएथे थालसम्म चाटो, कति खिच्छस् के चले तेरा बाउको काटो। सुतिरहने मुतिरहने पैसा पाए थुतिरहने, दिन नेत्र देखाएर गरिब किसान लुटिरहने, महँगीको तातो तेलमा जनतालाई फुटिरहने, नेताहरू फुटिरहने, गुन्डालाई काखी चाप्दै जनतालाई कुटिरहने, दुःख लाग्यो दुःख। नेपाली नेताहरूको कस्तो हो यो मुख, भाषण मात्र रटटट तर्क सब झुट, नेपाली जनता अब उठ, फटटट चुट नेतामाथि टुट, देशद्रोहीलाई कुट दिनु हुन छुट, नत्र यिनले गर्नेछन् फटटट ब्रह्म लुट। कमेडी गर्न आएको मान्छेले ऱ्याप हान्थे। आजलाई यति नै गरौँ, नेक्स्ट टाइम हामी फेरि भेटौँला। यो मेरो आफ्नै जिल्ला धादिङ हो होइन, हामी डेफिनेटली अर्कोपल्ट भेट्छौँ नै। यदि कमेडी च्याम्पियनमा म विनर भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्नै पर्छ। मेरो भोटिङ कोड कति हो? 08 हिमेश पन्त ई सेवाबाट भोट गरिदिनु होला। धन्यवाद।